नायिका नम्रता श्रेष्ठको चलचित्र प्रसाद हेर्न पुगे पूर्व प्रेम प्रेमिका धिरज मगर र जसिता गुरुङ। हजुर दर्शकहरू, आजको यस भिडियो रिपोर्टमा हामी प्रसाद चलचित्रको युके प्रिमियर कस्तो रह्यो र साथै के जसिता गुरुङ धिरज मगरसँग I'm 21 चलचित्रमा रोमान्स गर्लिन् त भन्ने बारेमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकहरू, यस रिपोर्टलाई तपाईँहरूले अन्त्यसम्म हेर्नुपर्नेछ र साथै हाम्रो यस युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। दर्शकबिनहरू, चलचित्र प्रसादको विशेष सो युकेमा आयोजना गरिएको छ। युकेमा आयोजना भएको विशेष सोमा चलचित्रकी नायिका नम्रता श्रेष्ठ सहभागी भएकी थिइन्। सोमा साडी लगाएर पुगेकी नम्रता निकै नै राम्री देखिएकी थिइन्। चलचित्रको सोमा दर्शकको उपस्थिति बाक्लो देखिएको थियो। निसन्तान दम्पतिको कथा देखाएको चलचित्रलाई नेपालमा रुचाइएको थियो। युकेका दर्शकले पनि चलचित्र रुचाएका छन्। दिनेश राउतले यो चलचित्रको निर्देशन गरेका हुन् र चलचित्रमा नम्रताको साथमा विपिन कार्की र निश्चल बस्नेतको मुख्य भूमिका छ। हो दर्शकहरू, यसैबीच यो चलचित्रको युकेमा भएको सोमा नायिका जसिता गुरुङ, नायक धिरज मगर र निर्देशक रेन्सा बान्ताओराई पनि पुगेका छन्। धिरज मगर र जसिता गुरुङ पूर्व प्रेम प्रेमिका हुन्। दुवै फिल्ममा आउनुभन्दा अगाडि केही वर्ष प्रेममा रहेको खबर हालसालै बाहिरिएको थियो। यद्यपि यस विषयमा दुईले मुख खोलेका भने छैनन्। यो जोडीलाई लिएर इन्टु मिन्टु लन्डनमा फेम निर्देशक रेन्सा बान्ताओराई नयाँ फिल्म I'm 21 बनाउने तयारीमा छिन्। फिल्ममा धिरज अनुबन्ध भइसकेका छन् भने जसितासँग लगातार निर्देशक राईको छलफल भइरहेको छ। फिल्म इन्टु मिन्टुको प्रदर्शनका लागि धिरजसँग यतिबेला निर्देशक रेन्सा पनि युकेमा नै छिन्। जसिताले फिल्म साइन गरेपछि उनी नेपाल फर्किने बताइएको छ। केही हप्ता अगाडि युकेमा भएको फिल्मको विशेष प्रदर्शनीमा जसिता र धिरज पहिलो पटक क्यामेराको फ्रेममा कैद भएका थिए। जसिताले पूर्व प्रेमीसँग फिल्ममा स्क्रिन साझेदारी गर्ने सम्भावना न्यून रहेको चर्चा चलिरहँदा दुईको संयुक्त तस्बिरले टिमअप हुन सक्ने सङ्केत देखाएको थियो। यसैबीच फेरि एकपटक जसिता र धिरज एउटै फ्रेममा अटेका छन्। गएको शनिबार युकेमा भएको फिल्म प्रसादको विशेष प्रदर्शनीमा दुवै उपस्थित भएका थिए। साथमा थिइन् निर्देशक रेन्सा पनि। नेपालबाट फिल्मकी लिड अभिनेत्री नम्रता श्रेष्ठ पनि पुगेकी थिइन्। चारैजनाले एकसाथ तस्बिर समेत खिचाए। यसअघि नम्रता धिरजको डेब्यू फिल्म इन्टु मिन्टु लन्डनमाको प्रिमियरमा अतिथिको रूपमा पुगेकी थिइन्। धिरज र नम्रताको लामो समयदेखि राम्रो चिनजान रहेको बताइन्छ। प्रसाद हेरेपछि धिरज र जसिता र रेन्साले नम्रताको अभिनयको मुक्त कण्ठले प्रशंसा गरे भने फिल्मको कथावस्तुले भावुक बनाएको पनि।
Jasita, how was the movie?
The movie was really good. Outstanding performance by Namrata Di, Bipin Karki sir, obviously. So एकदमै राम्रो छ मुभी। I think युकेमा हेर्नु पायो हामीले हजुरहरूको कन्ट्री पनि आउँछ होला। सो हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you.
युकेको प्रिन्सेस हलमा भएको फिल्म प्रसादको स्क्रिनमा 500 भन्दा बढी नेपालीहरूको उपस्थिति रहेको थियो।
दिदी, मुभी कस्तो लाग्यो?
फिल्म हेरेका सबैले कलाकारको अभिनय र कथावस्तुको प्रशंसा गरेका छन्। रातो रङको साडीमा पुगेकी नम्रता फिल्मको विशेष प्रदर्शनीमा आकर्षणको केन्द्रबिन्दु बनेकी थिइन्। हो दर्शकबिनहरू, नेपाली चलचित्र I'm 21मा धिरज मगरसँग कुन नायिका हुँदा ठिक होला तल कमेन्ट बक्समा बताउन नभुल्नुहोला र साथै हाम्रो यस युट्युब च्यानल तपाईँहरूले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। दर्शकबिनहरू, तपाईँहरूको दिन शुभ मङ्गल रहोस्।